जिन्दगीमा पल पल मर्नुभन्दा एकचोटि मर्नु उचित हो। जब जब यस्तो विचारहरू मेरो मनमा आउँछ नि, जब जब यस्तो घटनाहरू घट्छ नि, तब तब मलाई यो रामहाङ डाकुको याद आउँछ, यो रामहाङ हतियाराको याद आउँछ। त्यसै दिन मारिदिनु नि मलाई, जुन दिन टासिडिङमा हमला गर्थ्यौँ त्यसै दिन मारिदिनु नि मलाई, किन जिउँदो छोडिस्? आज जिउँदो छोड्नुले गर्दा म पल पल मर्दैछु। मारिदिएको भए त धन्यवादको पात्र बनिन्थिस् होला। आज तेरो घरमा पेटी सरदारहरूले कति चामल ओसार्दैछ, कति तँलाई लाउने लत्ता कपडा ओसार्दैछ, कुन दिनसम्म पेटी सरदारहरूले लत्ता कपडा अनि तैँले खाने रासिन ओसार्दैछ म पनि हेर्छु। त जिउनुलाई नि तेरो हात मुख जोड्नुलाई तैँले पाखुरा बजाउनु पर्ने दिनहरू आउँछ, याद गर रामहाङ भाइ। तैँले गर्दाखेरि म पल पल मरेको छु। त्यसै दिन मारिदिएको भए साँच्ची भनेको त धन्यवादको पात्र बनिन्थिस् होला। आज पेटी सरदारहरूले कति दिन चामल र लत्ता कपडा बोक्दो रहेछ म पनि हेर्छु। जुन दिन भाइहरूले मुख खोल्छ नि, यो चार भाइले चाहिँ मुख खोल्छ नि, त्यो दिन चाहिँ कुन कुन पेटी सरदारहरूको बेहालत हुन्छ याद गर्नुहोस्। मैले कसैको केही बिगार्दिएको थिइनँ, मारिदिएको भए म पल पल आज मर्नुपर्ने थिएन। सन्तानमा पुलिस छ भनेर नपर्नुहोस्, पुलिसलाई पनि कानुन लाग्छ, याद गर्दै गर्नुहोस्। तपाईँहरूको यो 5 जनाको नानीहरूको गार्जेनहरू कस्तो हुनुहुन्छ? आफ्नो नानी हो कि सिलगढीमा छोडेको साँडलाई जस्तो छोडेर हुँदैन कि सिलगढीमा छोडेको साँड हो भने म मान्छु, नत्र भने तपाईँको नानीहरू भने मान्छेले जन्माउनु भएको भने तपाईँको नानीहरूलाई सोधखोज गरेर सत्य तथ्य के रहेछ भन्ने कुराहरू अगाडि पर्दाफास गरिदिनुहोस्। मैले बारम्बार भनिरहेको छु, 2-4 रुपियाँ पैसामा आफ्नो नानीहरू नबेच्नुहोस्, तपाईँको नानीको भाग्य बिग्रिन सक्छ। तपाईँले नानीहरूले साँड जस्तो छोडेको हो भने मेरो भन्नु केही छैन, नत्र भने तपाईँको छोरा छोरी, तपाईँको छोराहरू हो भने आफ्नो छोराहरूलाई सोधखोज गरेर प्रशासनमा गएर तपाईँको छोरा निर्दोष बनाउनुहोस्। तपाईँको छोरालाई कसले अराउँदैछ? नत्र भने तपाईँलाई बिल्डिङ बनाइदिन्छु, तपाईँलाई यस्तो दिन्छु त्यस्तो दिन्छु, मुख नफोर्दिनु भनेर तपाईँहरू चुप्प लगाएर आफ्नो नानीलाई जोगाउनुहुन्छ भने तपाईँको नानीहरूको हत्यारा गुन्डा एक दिन भएर तपाईँलाई मात्रै होइन, शाखा सन्तान गाउँठाउँलाई नै पिर्ने हुन्छ। तपाईँको नानीहरू साँड जस्तो छोडेको भने मेरो भन्नु केही छैन। भाइहरूले पनि याद गरिराख, त्यसै चाहिँ म तिमीहरूलाई छोडेको छैन। तिमीहरूले मलाई जसरी पल पल आज मारेको छौ नि, त्यही दिन मारेको भए तिमीहरू धन्यवादको पात्र बनिन्थ्यौ। तिमीहरूको घरमा यो मेरो भिडियो त्यहाँसम्म आइपुग्यो होला, जुन दिन मलाई कुटेर त्यसको 2-3 दिन पछाडि तिमीहरूले फोनहरू किनेको थियौ नि, त्यो फोनमा मेरो यो भिडियोहरू आउँदैछन्। राम्रो कान खोलेर सुन भाइहरू, मलाई पल पल मारेको छस् तिमीहरूले, बुझिस्? आज म पल पल मरेको छु, तैँले मलाई त्यही दिन मारेको भए सायद आज म जिउँदो भएर मरेको महसुस गर्थिनँ। तँहरूलाई याद गर, तपाईँको नानीहरूलाई चाहिँ सत्य कुरा अगाडि ल्याउनु लगाउनुहोस्। तपाईँले जन्म दिएको 10 महिना गर्भमा राखेर आफ्नो खुन चुसाएर तपाईँले जन्म दिएको छोराछोरी हो भने माया लाग्छ भने चाहिँ सोधेर सत्य कुरा अगाडि ल्याउनुहोस्।